अबि जुस खाइदिएको? पूजा भयो? सक्यो?
सकेको छैन।
सकेको छैन? आज आइतबार, हेर्नुहोस् साउनको आज लास्ट दिन। यहाँ हाम्रो होम गरेर नगर शिव मन्दिरमा अभिषेक पण्डितजीले पूजा गर्नुहुँदैछ। यहाँ रोहन भाइ छ।
अभिषेक पण्डितजीले बताएको अनुसारले दुध, गङ्गाजल र बेलपत्ताले हामीले स्नान गर्दैछु भोले बाबालाई।
ओम नमः शिवाय, जय भोले बाबा भोलेनाथ।
अब फेरि दहीले स्नान गरिदिनु भन्नुभयो र दहीले स्नान गरिदिँदैछु हामीले सबैजना मिलेर, भक्तजन मिलेर।
सबै निकालेर राख्नुहोस् निचे।
ओम नमः शम्भवाय च मय भवाय च नमः। अलिअलि घिउ हवनको लागि पनि राख्नु है, अहिले चाहिन्छ। कार्तिकलाई सम्झिनु, कुबेरलाई सम्झिनु। शुद्धजल स्नानं समर्पयामि, नमस्करोमि। ओम साम्ब सदा शिवाय नमः। हर हर महादेव शम्भो। एक बार बोले कैलाशपति शिवजी की, शिव परिवार की, शिव परिवार की।
अब चाहिँ चन्दन लगाएर स्नान गरिदिँदैछु हामी भोले बाबालाई।
ओम चन्दनं गन्धद्वारं दुराधर्षं नित्यपुष्टां तामिहोपह्वये श्रियं समर्पयामि। ओम पूजा स्नानं समर्पयामि। ओम साम्ब सदेव शम्भो। एक बार बोले कैलाशपति शिवजी की जय। कैलाशपति शिवजी की जय। कैलाशपति शिवजी की जय। महाबाहुभ्यामुत ते मम जाते रुद्र शिवा शिवाय।
हेर्नुहोस्, नानीहरूले पनि पुरा भक्तिभावले यहाँ घन्टी बजाएर पूजामा सामेल भइरहेछ। भोले बाबालाई स्नान गरिदिइसकेर अहिले भस्म दलिदिँदैछु। हेर्नुहोस्,
पहेँलो धोती पनि ल्याएको थिएँ मैले, त्यो त ल्याएन।
मानिसले फुल माला पनि चढाउँदैछ। हेर्नुहोस्, सयपत्री फुलको माला पनि चढाउनु भयो भोले बाबालाई।
शिवार्पणम्। शिव पूजां करी। कैलाशपति शिवजी की, कैलाशपति शिवजी की। बिल्वपत्र भयो।
अल्पना दिदीले बजाउनु हुँदैछ। यहाँ लिङ्गिमा बहिनी हेर्नुहोस् नाच्दैछ कति राम्रो।
पायस के बनाएको छ?
भक्तिभावले पूजा गर्नुहुँदैछ रोहना बहिनीले। होमको लागि रेडी गर्नुहुँदैछ। हेर्नुहोस्, यहाँ छ अक्षता, घिउ, कपुर, सालधुप सबै मिलाएर यहाँ दिदीबहिनी सबैजनाले हेर्नुहोस् मिलाएर चाहिँ बनाउनु हुँदैछ। अभिषेक पण्डितजी बसिसक्नुभयो यज्ञ गर्नु लागि। अब हेर्नुहोस् के के सामान चाहिन्छ र कसरी गर्नुहुँदैछ। मानिसले बलुवा मजाले मिलाइदिनु भयो। हेर्नुहोस् कस्तो किसिमले कलरले चाहिँ बनाउनु भयो। जहाँ चाहिँ यज्ञ गर्नुहुँदैछ अहिले सानसानो यज्ञ गर्ने दाउरा सालको र मिलाएर बनाउनु हुँदैछ। बनाइसक्नुभयो। यहाँ हेर्नुहोस्, काँचो धागोको बनाउनुहुन्छ सलैको र घिउमा चोबेर मजाले बिचमा राख्नुभयो, किनकि त्यहाँबाट बल्नु सजिलो होस् भनेर। र सबैजना हामी यज्ञको लागि रेडी भइरहेछु। मन्त्र पढ्नुहुन्छ र कसरी के के गर्नुहुन्छ म तपाईँहरूलाई देखाउँदैछु। हामीले सबैजनाले हातमा जुन चाहिँ यज्ञ गर्ने सामान लिइरहेछु। बाजेले भनेको अनुसार हामीले त्यसै किसिमले पक्रेर अक्षताहरूलाई पक्रेर चाहिँ चढाउँदैछु।
शिवाय नमः स्वाहा। नमः स्वाहा। बृहस्पति सौम्यं।
स्वाहा। ओम पुरुष बानके शिव मन्दिरेभ्यो नमः स्वाहा। ज्योतिर्लिङ्गेभ्यो नमः स्वाहा। ओम 33 कोटि देवी देवताभ्यो नमः स्वाहा। अब उठेर तीनपल्टमा ल। स्वाहा। नमस्ते नमः स्वाहा।
पूजा सकिसकेर अग्नि देवतालाई प्रार्थना गर्दै ढोग गर्दैछु। ढोगिसकेर आइपुग्यो हामी आरतीमा। अब चाहिँ आरती सुरु भयो र आरती गर्दैछु। ऊ पर जो बजाउँदैछ मेरो सानो छोरा, हेर्नुहोस् कति खुसी हुँदै।
पुत्र देतन शासन गरुडासन रुद्रमालाधारी चन्दन मृग मदम्बरा के मध्ये प्रणवाक्षर के मध्ये ये तीनों एका। ओम जय तारा जय शिव ओमकारा करुणावतारं संसार सारं भुजगेन्द्रहारं हे नाथ नारायण।
रिदम र नेसीले पनि आरती गर्दैछ भोले बाबालाई। भोले बाबाले उनीहरूको दुईजनाको मनोकामना पुरा गरिदिनुहोस् प्रार्थना गर्छु।
लक्ष्मी माता की, आज की आनंद भगवान की, सनातन धर्म रामचन्द्र की
जय। पूजा सकिसकेर यहाँ आरती तपाउनु हुँदैछ रोहिना बहिनीले सबैजनालाई। भोले बाबालाई साउन महिनामा पूजा गरेको भ्लग यति नै। भोलि फेरि एउटा नयाँ भ्लग लिएर तपाईँहरूकोमा हाजिर हुन्छु र मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोस् होला। धन्यवाद।